हेलो गाइज, नमस्कार। मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत। म आज हजुरहरूलाई काँचो आँपबाट कसरी बयममा अचार हाल्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। हेर्नुहोस्, काँचो आँपलाई काटेर टुक्रा टुक्रा पारिएको छ र मरमसलाहरू राखिएको छ। अब खोर्सानी, काँचो खोर्सानी, चिल्ली अनि तोरीको ढुटो र हेर्नुहोस् अब कराईलाई चुलोमा राखिएको छ र तेल हालियो। तेल हेर्नुहोस् तातिँदैछ। अब हेर्नुहोस् यहाँनिर जिरा, मेथी आदि इत्यादि मरमसलाहरू हालिँदैछ। अब काँचो खोर्सानी, अघि तयार पारेको काँचो खोर्सानीलाई तातो तेलमा हालियो। अब केही गरम हुनको लागि केही बेर राखिन्छ र ग्यासलाई अफ गरेर अघि बनाएर राखेको काँचो आँपको टुक्रा माथि हालिन्छ र यसलाई अब मजाले मरमसलाहरू हालेर
तातो कराईमा तेल हालिँदैछ।
कुनीको सहाराले चलाइन्छ।
र कराईमा हालियो, तेल हालेर खोर्सानी हालेर चलाइँदैछ।
मजाले सबै कुराहरू मिक्स हुनको लागि मरमसलाहरू सबै आँपका टुक्रा टुक्रामा पुगोस्। अब हेर्दै जानुहोस्।
नुनहरू हालेर राम्ररी
अब यसमा आवश्यकता अनुसार नुनहरू पनि हालिन्छ
लगाएर
र मजाले चलाइन्छ।
चिल्ली पाउडर हालिँदैछ।
अब हेर्नुहोस् यहाँ कलरको लागि चिल्ली पाउडर पनि हालियो। अब यसलाई पनि मजाले चलाइन्छ।
मौरी सुप पनि हालिँदैछ।
मौली सुप पनि हालियो ताकि यसमा फ्लेभर राम्रो आओस्।
यस्तो यस्तोमा भर्ने होला पानी मसला हाल्ने।
सुप हेर्नुहोस् अलिअलि लागिरहेको छ। अब हेर्नुहोस् यो रेडी भयो बयममा हाल्नलाई। सिसाको बयमलाई हल्का तेलले भित्रपट्टिबाट पुस्नुपर्छ र बिस्तारै मिलाउँदै टुक्राहरू हाल्दै जाने र बयमलाई भर्ने
सिसाको बयाममा प्लास्टिकहरू हाल्न फुट्न सक्छ।
र हल्का खाँच्दै पनि जाने र यसलाई मजाले सुकाउने।